अब यो स्वस्थानी भनेको विभिन्न शास्त्रहरू, श्रुति स्मृति पुराणहरूबाट ल्याएका कथाका अंशहरू जोडेर बनाइएको नेपाली मौलिकताको एउटा परम्परा हो राजा। यो कुनै धर्मशास्त्रमा, अन्य धर्मशास्त्रमा जस्तो हाम्रो त हिन्दू वाङ्मय, सनातन वाङ्मय हो भने त्यसभित्रमा कहीँ पनि स्वस्थानी भन्ने अर्को ग्रन्थ छैन, त्यो नेपालीमा मात्रै हो। कुरो बुझ्नुभयो नि, नेपालीमा हो। अनि त्यो विभिन्न श्रुति स्मृति पुराणहरूका केही अंशहरू लिएर आएर त्यहाँ ल्याएर जोडाइएको छ। तर स्वस्थानीको एउटा पोजिटिभ पक्ष भनेको के हो भने माघ महिना र वैशाख महिना चित्तवृत्तिलाई नियन्त्रण गरेर भगवानको भक्तिमा एकाग्र हुने महिनाको रूपमा, पवित्र महिनाको रूपमा लिइन्छ। किनभने मकर राशिमा भुवन भास्कर सूर्यनारायणको गोचर हुन्छ र यो महिना भनेको उत्तरायण ऐन परिवर्तन, उत्तरायण र दक्षिणायन, कर्कट लाइन रेखा र मकर रेखामा सूर्यको चाहिँ दुईटा अक्षांशहरू हाम्रो ऐनहरू हुन्छ। अब यो माघे सङ्क्रान्तिको दिनबाट ऐन परिवर्तन भयो हाम्रो, अब उत्तरायण सुरु भयो। अहिलेसम्म साउने सङ्क्रान्तिबाट कर्कट रेखामा सूर्य जान्छ, 6 महिनाको चाहिँ दक्षिणायन हुन्छ, दक्षिणी ध्रुव, दिन लामो के अरे हो त नि, दिन छोटो रात लामो हुन्छ। अब चाहिँ तपाईँको दिन लामो रात छोटो हुँदै जान्छ कर्मिक रूपमा। अनि यो चाहिँ तपाईँको कर्कट गोलार्धबाट कर्कट लाइनमा बाट मकर लाइनमा गइसके सूर्यनारायण माघे सङ्क्रान्तिबाट। त्यसैले गर्दा पनि माघको महिना असाध्यै पावन महिना, तीर्थ स्नान गर्ने महिना, दान धर्म गर्ने महिना, एक छाक खाने, चित्त नियन्त्रण गर्ने, चोखो शुद्ध भोजन गर्ने, त्यसको लागि डोर्याउनको लागि मैले चाहिँ स्वस्थानी भनेको चिज त्यसको लागि के गर्ने त भन्दा भरे बेलुका स्वस्थानी पढ्नुपर्छ। भरे बेलुका मैले त स्वस्थानीको व्रत बसेको छु, कुनै बहानाले समाजलाई धर्मतिर प्रवृत्त गर्नको लागि, लागिराख्नको लागि बनाइएको एउटा चाहिँ यो कस्तो किसिमको बनाइएको शास्त्र हो।
धार्मिक कानुन भनौँ, कानुन भनौँ,
कानुन पनि होइन, यो एउटा चाहिँ रीत बनाइएको, रीत बसालिएको हो। अनि यो शास्त्रले कुनै ठाउँमा कुनै निर्णय सिन्धुले, धर्म सिन्धुले कुनै उसले अङ्गीकार गरेको, त्यहाँ ऊ गरेको, व्याख्या गरेको ऊ चाहिँ स्वस्थानी व्रत भन्ने चाहिँ होइन, नेपाली मौलिक हो यो, नेपाली मौलिक हो।
नितान्त नेपाली मौलिक।
तर यसले पनि मान्छेलाई जे पाए त्यही खान हुँदैन, व्रत छ, चित्त नियन्त्रण, बेलुका एकछिन भने पनि ग्रन्थ फुकाएर केही त सिक्छ, केही त जान्दछ, त्यो संस्कार छोराले त हेर्छ, छोरीले त हेर्छ, भोलिको लागि धर्मको अरू केही जान्दैन भने मेरो बाबुबाजेले स्वस्थानीको व्रत गर्ने गरेको थिए, माघ लागेको छ, बुवामा जानुभयो तर मैले पनि गर्नुपर्छ भन्ने संस्कार त बस्ला नै। यसलाई नै हामी पोजिटिभै लिउँ।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र दर्शक महानुभावहरू विचार विश्लेषण र यो सबै चिजहरू कसैको पक्ष र विपक्ष, कसैको नजिक र कसैको टाढा रहेर होइन, म निर्मम भएर समीक्षा गर्छु र शास्त्रले जे निर्देशन गरेको छ, ग्रह गोचरले के भनिराखेको छ, के सन्देश दिँदैछ हेर्नुहोला। अगाडिको लागि विश्व तरङ्गित हुँदैछ अनि नेपालमा सम्भवतः कहिल्यै नेपालले नदेखेको, यदि समयमा चेतना नआउने हो र सत्मार्गमा लिडरहरू अगाडि उद्धत नहुने हो भने नेपाल गृहयुद्धको चपेटमा फस्नेवाला छ। त्यो दिन नआओस्, यति भन्दै तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु। हस्त, धन्यवाद।